उपस्थित पत्रकार साथीहरूमा म नमस्कार भन्न चाहन्छु। अहिले जुन राजुजीले भन्नुभयो खेलकुद ग्राउन्डको विषयमा, एन्फाले विगतमा टुर्नामेन्ट हुनुभन्दा एक महिना दुई महिना अगाडिदेखि त्यो ग्राउन्डलाई मर्मत गर्दै विगतमा भएको टुर्नामेन्टलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै आइरहेको अवस्थामा बिचमा राखेपाबाट जुन तरिकाले एन्फाको तयारी, एन्फाको मर्मत सम्भारलाई खोसेर जुन तरिकाले राखेपा आफ्नै मातहतमा राख्ने जुन एउटा प्रवृत्ति र जुन एउटा तरिकाले अस्तिको गेममा हामीले चाहेको अनुसारको खेल खेल्ने अवस्था सिर्जना गर्न सकेनौँ। त्यसकारण हामी यो विषयमा एन्फाको तर्फबाट नेपाल सरकार, मातहत मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद समक्ष हामी एक दुई दिनमै गएर यो रङ्गशालाको स्टेडियमलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा र यो अखिल नेपाल फुटबल सङ्घ एन्फाले यसको स्वामित्व लिएर काम गर्छ र गर्ने कुरामा हामीलाई जिम्मेवारी दिनु पर्यो भन्ने हिसाबले हामी प्रधानमन्त्रीज्यूसँग टाइम लिएर जाँदैछौँ। एक दुई दिनमै यसको रिजल्ट आउनेछ र अबको दिनमा फुटबल ग्राउन्ड यो हिजो भएको जुन भुटान पारो एफसी र चर्च बोइज बिचमा भएको गेम र पानीको बर्सात यो जुन परिदृश्य देखियो त्यो परिदृश्य चाहिँ अब नहुनको निमित्त एन्फा अगाडि बढेको छ। म यो जानकारी गराउन चाहन्छु। र जुन अहिले राष्ट्रिय खेल परिषदले यो गेम गराए बापत प्रति म्याच 1 लाख कति चाहन्छु कुरा मैले आज एन्फामा सुनेको थिएँ। अब हामीले नेपाली फुटबलको विकासको निम्ति फुटबलको आयोजना गर्ने, साफ टुर्नामेन्ट आयोजना गर्ने अनि फुटबल खेलाउने ग्राउन्डमा राखेकोले एन्फालाई चार्जको रकम शुल्क तिर्नुपर्छ पर म्याच भनेर पैसा माग्ने भन्ने एउटा यो किसिमको एउटा प्रवृत्ति, यो एउटा तरिकाले चाहिँ नेपाली फुटबलमा विभिन्न किसिमको अप्ठ्यारोहरू छन्। यो अप्ठ्यारोलाई हामीले चिर्दै अब त्यो हामी शुल्क तिर्ने पक्षमा त छैनौँ, किन भन्दा हामीले नेपाली फुटबललाई अगाडि बढाउनुको निमित्त यो साफ टुर्नामेन्ट आयोजना गरेको हो। आयोजकको रूपमा हामीले सञ्चालन गर्दैछौँ र सुरु हुँदैछ। हामी फुटबलको विकासको निम्ति अगाडि बढ्ने अनि खेलकुदको निकाय या फुटबल ग्राउन्ड हेर्ने निकाय या राज्यको जुन अङ्गहरू छ यो खेलकुदसँग जोडेका अङ्गहरूले चाहिँ अप्ठ्यारो पारिरहने अवस्थालाई चाहिँ हामी अन्त्य गरेर यसलाई अगाडि बढ्ने पक्षमा छौँ र शुल्क तिर्ने पक्षमा हामी एन्फा छैनौँ। हामी तिर्दैनौँ राखेकोलाई। हामी फुटबल ग्राउन्ड मर्मतको निमित्त के लाग्छ कसो लाग्छ त्यसलाई गर्ने कुरामा हामी अगाडि बढ्छौँ, तर यो पर म्याच यति पैसा भनेर तिर्ने पक्षमा हामी छैनौँ।
उपराष्ट्रपतिज्यूलाई यसमै सोधेँ मैले होइन, अक्टोबरमा चाहिँ नेपालले महिला साफ आयोजना गर्ने तालिका गरेको छ, तर त्यसको एक साता अगाडि
तपाईँको प्रश्न एकदमै उचित लाग्यो मलाई। यो रग्बीकै गेमकै प्रसङ्गमा मैले अहिले वर्तमान प्रधानमन्त्रीज्यूसँग हुनुभन्दा अगाडि मैले यो विषयमा चाइनिज नेसनल डेको दिनमा एउटा म्याच भएको थियो, फ्रेन्डली म्याच। त्यो फ्रेन्डली म्याचको बेलामा ठ्याक्कै रग्बी गेम सकिएको टाइम थियो कि के थियो, त्यो बेला ग्राउन्ड पुरै खाडालै खाडल थियो। म आफूले प्रत्यक्ष देखाएको पनि छु र वर्तमान प्रधानमन्त्री लगायत चाइनिज राजदूत सबैले देखेर कम्प्लेन पनि गर्नुभएको थियो। त्यस कारण त्यो फुटबल खेल्नको निमित्त बनाएको फुटबल ग्राउन्डमा रग्बी खेल्ने, तपाईँको त्यहाँ अरू विभिन्न किसिमका खेलहरू आयोजना गरेर त्यो ग्राउन्डलाई ध्वस्त बनाउने किसिमको जुन किसिमको यहाँभन्दा अगाडि काम भयो, त्यो काम अबको के अरे महिला टुर्नामेन्टभन्दा अगाडि रग्बी गेम त्यो खेल मैदानमा हुँदैन। यो कुरा ग्यारेन्टी म यति धेरै पत्रकार सामु म यो कुराको चाहिँ जानकारी पनि गराउन चाहन्छु, यो कुराको ग्यारेन्टी पनि गराउन चाहन्छु।
राखेको जसको अन्डरमा चाहिँ जसको स्वामित्वमा त्यो मैदान छ, उहाँहरूले चाहिँ हामी कुनै हालतमा पनि त्यो एज युजुअल जान्छ भन्नु छैन। यो समयमा
हामीले अहिले एन्फाको ग्राउन्डकै कुरामा फिफा एफसीबाट पनि हामीलाई नेपाल सरकार या एन्फाले जग्गाको व्यवस्थापन मिलाउन सक्ने अवस्था कन्डिसन हो भने नेपालमा एउटा रङ्गशाला बनाउने कुरामा फिफाको तर्फबाट सपोर्ट हुन्छ भन्ने किसिमको एउटा पत्राचार पनि हामी कहाँ आइपुगेको छ। त्यस कारण हामीले विभिन्न ठाउँहरूमा जग्गाको लागि हेर्ने अभियान जारी छ। हामीले त्यसको लागि तिन चारवटा ठाउँ जस्तै गोदावरी, भक्तपुर अनि ललितपुरकै यो पुरानो वर्तमान अध्यक्षहरूले प्रोसेस चालेको ठाउँको लागि पनि मैले त्यो ठाउँ पनि कोट गरेर राखेको छु। अनि त्यो हिसाबले हामीले जग्गाको एउटा व्यवस्थापन गर्न सक्यौँ भने एन्फाकै एउटा रङ्गशाला, एन्फाकै मातहतमा रहने एउटा रङ्गशाला भयो भने त फुटबलको विकासलाई अझ झन् बढी टेवा पुग्ने कुरामा एन्फा सिरियस ढङ्गले लागेको छ। र यो यही रङ्गशालालाई पनि हाम्रो भनाइ के हो भने फुटबल गेम गराउने कुरामा, खेलकुद गराउने कुरामा जुन जुन ठाउँमा जे जे गराउने त्यो चाहिँ गराउनु पर्यो। फुटबललाई अब्स्ट्याकल बनाउने, फुटबल खेलकुदमा आएपछि हरेक पोलिटिसियन आएर घुसेर हरेक अप्ठ्यारोहरूको चाहिँ कुराहरू सिर्जना गरिदिने काम त्यो हुनुपर्छ भन्ने किसिमको हाम्रो माग हो। त्यस कारणले त्यो विषयलाई पनि हामीले अर्को रङ्गशालाको लागि पनि सिरियस रूपमा जग्गाको लागि हामीले धेरै ठाउँमा अवलोकन गरेका छौँ र त्यो आवश्यकता महसुस गरेका छौँ। र यही अहिलेकै ग्राउन्डलाई पनि रङ्गशालालाई पनि फुटबललाई फुटबलको लागि मात्रै युज हुनु पर्यो र त्यो एन्फाको स्वामित्वमा दिनु पर्यो नेपाल सरकारले, र त्यसको व्यवस्थापन हामी एन्फाले आफै गर्छौँ। र त्यसलाई अरूले यहाँभन्दा अगाडि जे जे कमी कमजोरी भए, कम्प्लेन भए, धेरै खेलाडीहरूको गुनासो, धेरै देशको गुनासो, एएफसी फिफाले पनि कहिलेकाहीँ आएर यो मापदण्डहरू परेन पुगेन भन्ने गुनासो र अप्ठ्यारो कुराहरू हटाएर यो देशको उच्च नाम राख्ने कुरामा, उच्च फुटबलको अभियानलाई अगाडि बढाउने कुरामा हामी अखिल नेपाल फुटबल संघ एन्फा यसमा एकदमै सिरियस ढङ्गले अगाडि बढेका छौँ।
अस्ति भएको म्याच जुन पारो एफसी भुटान र नेपालको चर्च बोइज युनाइटेड बिच भएको थियो।
हुन्छ।
अब यो के अरे जुन एएफसी फिफाले आएर मान्यता प्राप्त भइसक्यो यो खेल मैदान, अब गेम गराउँदा हुन्छ भनेर गइसके पछाडि र गेम सकिसके पछाडि अब यो भएन भनेर त्यो फेरि उहाँ रिपोर्टिङ गर्ने के अरे गर्नुभयो भन्ने कुरा चाहिँ अब मलाई त्यस्तो त लाग्दैन। किन भन्दा खेल खेलाउन निमित्त यो उपयुक्त छ भनेर भनिसक्नुभयो, खेल खेलेर सकिसक्यो, गेमै समापन भइसक्यो भन्दा अब उता गएर के रिपोर्टिङ भयो भन्ने कुराको अर्थ त त्यति धेरै राख्दैन। तर पनि हामी नेपाली फुटबललाई माया गर्ने सम्पूर्ण मिडिया, सम्पूर्ण नेपाली दर्शक, सम्पूर्ण खेलाडी साथीहरू र सम्पूर्ण खेलप्रति आस्था, खेलप्रति चाहिँ यो फुटबलप्रति एकदमै सिरियस हुने व्यक्तिहरू, फुटबलप्रति एकदमै आफ्नो लगाव राख्ने व्यक्तिहरू, फुटबलप्रति एकदमै लगाव र फुटबललाई अगाडि बढाउन चाहने फुटबल को चाहिँ दर्शक महानुभावहरूको जिज्ञासाहरू यताउता त्यो सबै कुरा हुने नै भइहाल्यो। तर यो अहिले फेरि यो गेम भइसके पछाडि म्याच कमिसनले गएर यो खेलको चाहिँ मान्यता प्राप्त भएन भन्ने कुरा चाहिँ त्यो आधिकारिक चाहिँ होइन जस्तो लाग्छ मलाई।
यासन मैदानको कारण प्याराको क्षमता कति छ?
लाग्यो भने त्यो पिचलाई हामीले लोलर लगाएर यो गेम ओपनिङ नै यहाँ गर्न नसके पनि अरू म्याचहरू रङ्गशालामा नै गर्ने सम्भावना प्रबल छ। यसको लागि हामी आज बेलुका पनि त्यहाँ निरीक्षण गर्दैछौँ अनि म्याच कमिसनर आएपछि हामी हेर्दैछौँ। त्यस कारणले रङ्गशालामै गेम बढी गेम हुन्छ होला जस्तो लाग्छ।
भिआइपीतर्फ अथवा अन्य जस्तो त्यो सेम टिमको चाहिँ म्याच हुँदाखेरि उहाँहरूको फ्यानहरू सबै राख्दाखेरि लगभग हामी 1500 भन्दा बढी चाहिँ टिकट बेच्दैनौँ त्यहाँ चाहिँ। र भिआइपीतर्फ पनि नबेच्ने हिसाबले हामीले लगभग 1500 जति टिकट बेच्ने हिसाबले पनि हामीले त्यसलाई चाहिँ 300 रुपियाँ राख्न खोजेको हो र त्यसलाई चाहिँ त्यही हिसाबले हामीले अगाडि बढाइरहेछौँ। अरू केही छ कि साथीहरू?
मेरो एउटा प्रश्न छ, जस्तो अहिलेसम्म पनि।
अब यो चाहिँ एउटा राम्रो पनि प्रश्न गर्नुभयो। खास चाहिँ के भन्दाखेरि अहिले हामीले हिजोको हिसाबले तयारी भएको भनेको जुन हाम्रो दशरथ रंगशाला छ यसैको हिसाबले त्यहाँ म्याच हामीले हुँदैन भनिसकेको अवस्था होइन। अहिले हामीले बुझ्नुपर्ने विषय के हो भन्दाखेरि हाम्रो तयारी के हो भन्दाखेरि हिजोदेखि नै दशरथ रङ्गशालामा ओपनिङ हुन्छ भन्ने हिसाबले नै हामीले त्यही तयारीमा छौँ, अहिले पनि त्यसैमा तयारी छौँ। तर हामीलाई साफबाट पनि के खबर आयो भने तपाईँले यो म्याच हामीले हेऱ्यौँ, यो पारो र उसको नेपालको चर्च वाइजको अवस्था अलिकति जटिल देख्ने ग्राउन्डको त्यो हिसाबले पनि वैकल्पिक ग्राउन्ड चाहिँ तयारी गर्नुहोस् है भन्ने उहाँको हिसाबले सुझाव आइसकेको हिसाबले हामीले जुन हाम्रो 18को टुर्नामेन्टहरू थियो रङ्गशालामा हाम्रो के अरे एन्फामा त्यो म्याचहरू रोकेर त्यसलाई पनि हामीले सम्पूर्ण तयारीहरू त्यसको ड्रेसिङ रुमहरू लगायत सम्पूर्ण कुराहरू तयारी गरिसकेको अवस्था हो। र अब म्याच कमिसनर सधैँ उहाँको आफ्नै सेड्युलमा पनि अहिले बेलुका मात्रै 4 बजे आइपुग्नुहुन्छ। यहाँनिर आइसकेपछि उहाँ डाइरेक्ट ग्राउन्डमा गइसकेपछि त्यही ग्राउन्ड सम्पूर्ण कुरो ठिक छ अथवा अहिले चाहिँ हाम्रो जुन टेक्निकल एन्फाको टेक्निकल टिम आएर चाहिँ त्यसलाई हेरिरहेकै छ होइन, उहाँले हिजोदेखि नै त्यसको के के गर्न सकिन्छ सुरु गरिसक्नु भएको छ। अब आज रोलर लगाउने के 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 गर्न सकिन्छ सम्पूर्ण कुराहरूमा हुनुहुन्छ। अब त्यो हिसाबले तयारी पुरा भयो, ठिक छ, ओके, यसमा गर्न सकिन्छ। पानी पर्ने अवस्था त हामीले हेरेको हिसाबले चाहिँ पानी पर्छ नै भन्ने छ हामीले जुन अब वेदरको हिसाबले हेर्दा पनि। अब त्यो भयो भने त हामी अवश्य पनि अब त्यतै जानुपर्ने भइहाल्छ। अब त्यसको हिसाबले हेर्नु छ भने लगभग यहाँनिर हाम्रो अब दर्शक क्यापेसिटीको हिसाबले हेर्नु छ भने लगभग यहाँ 15,000 आँट्ने ठाउँ हो भने त्यहाँ 1500 हो।
होइन। अब हामीले अपेक्षा गरेको त अब कुनै पनि पैसाहरूको हिसाबले भएन, तर यसको सम्पूर्ण खर्चहरू चाहिँ अहिले यो साफको आफ्नै खर्च हुने भएको हिसाबले पनि अब एन्फाको आफ्नो टिम तयारीको हिसाबमा त हाम्रो खर्च हुने भयो र अन्य चाहिँ जुन यहाँबाट उठेको पैसाहरूले जुन हामीलाई सपोर्ट पुग्थ्यो त्यसमा चाहिँ सहयोग पुग्दैन कि भन्ने हो। यो चाहिँ एउटा चाहिँ चिन्ताको विषय हो र त्यो यो तयारीको लागि र अन्य कुराहरूमा चाहिँ हामीलाई त्यस्तो समस्या होइन।
छैन के छ?
होइन, त्यो अब त्यो पनि हुँदैन, यो पनि हुँदैन, त्यो पनि हुँदैन भन्ने अवस्था होइन, होइन। अब यहाँले भन्नुभयो, अवश्य पनि अघि हाम्रो उपाध्यक्षज्यूले पनि यहाँलाई जानकारी गराउनु भएको थियो, लगभग त्यसको समय 10-12 वर्ष भनेर राखेको थियो, लगभग 12 वर्षको रनिङमा छ अहिले हाम्रो एन्फाको टपअप चाहिँ, होइन। अब अर्को कुरो त्यो अहिले त्यस्तो बिग्रिसकेको अवस्थाहरूमा छैन, किनभने त्यो पानी जम्ने त्यस्तो अवस्थाहरू हामीले पाएको छैनौँ र नियमित प्र्याक्टिसहरू म्याचहरू भइरहेकै छ। र अर्को कुरो यहाँ हामीले बुझ्नुपर्ने विषय के हो भन्दाखेरि हामीले च्यासललाई पनि तयारी गरेको थियौँ, होइन। च्यासलमा गर्ने अथवा दुईवटा तिनवटा भेन्यूमा चाहिँ हामी म्याच गर्ने भन्ने जुन हिसाबले तयारी थियो, तर अब त्यहाँको पनि अब समस्या हेरिहाल्नुभयो, होइन। त्यो त हामीले चाहेर पनि त्यो गर्ने अवस्था छैन। एकपट्टि बाटोको अवस्था एउटा छ, एकपट्टि डाउन छ, होइन। अब हिजो डिजाइनदेखि नै त्यो रङ्गशाला बनिने क्रममा अब अलिकति जुन तरिकाले बनिनु पर्थ्यो त्यो बनिएन, हुन त अब अहिले हो। फेरि अब तपाईँले सोसियल मिडियामा पनि हेरिरहनु भएको छ, के अरे नदी चाहिँ ऊ के अरे बाटोमा आयो कि बाटो चाहिँ नदीमा गयो भन्ने आफ्नै विषयहरू होला। अब यो विषयमा हामी जान चाहन्न, होइन। तर अब यसले के चाहिँ हो भन्दाखेरि हामीलाई अहिले आवश्यकता के हो भने, जस्तो हिजो मैले एउटा फिल गरेको, यहाँहरूले पनि अवश्य पनि गर्नुभयो, अन्तर्राष्ट्रिय एउटा प्लेयर्स जुन चाहिँ हामीले नेपालमा एउटा गौरव गर्ने अवस्था हो र हाम्रो ग्राउन्डमा उहाँ आउनुभयो, होइन। तिन तिनवटा चाहिँ वर्ल्ड कप खेलिसकेको प्लेयर्स आइसकेर अवश्य पनि यसले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा नेपालको विषयमा पोजिटिभ पनि छ भन्ने हाम्रो सोचाइ थियो। तर प्राकृतिक हिसाबले हामीले जुन हिसाबले सोचेको थियौँ त्यो अवस्थाले हुन सकेन। तर यसलाई एक तरिकाले हामी दुखित पनि छौँ। तर यसलाई हामीले के सोच्नु पर्यो भन्दाखेरि यो साझा यहाँको पनि जिज्ञासा, हाम्रो पनि जिज्ञासाले के हो भने सरकारको पनि हामीले ध्यान आकर्षण गर्न सक्यौँ भने कमसेकम यसलाई चाहिँ हामीले हामीमा के के कमजोरी छ, कहाँ कहाँ हामी समस्यामा छौँ, के के हामीले चाहिन्छ भन्ने कुराहरू चाहिँ यसले एउटा उजागर गरेको छ र यसले चाहिँ हामीले सम्पूर्ण एक ठाउँ लाग्यौँ भने नयाँ ग्राउन्डहरूको खोजी हुन्छ भन्नेमा पनि छौँ। र यसै सन्दर्भमा अस्ति नै हामीले फिफा प्रेसिडेन्ट पनि नेपालमा आउने विषयमा पनि छलफल भइरहेको छ र एउटा दुईवटा जति ग्राउन्ड चाहिँ हामीले बनाउन सक्यौँ। र अन्तर्राष्ट्रिय प्र्याक्टिस के रहेछ भन्नुहुन्छ भने जस्तो अहिले दशरथ रङ्गशाला किन यो खतम भयो भन्ने विषयसँग यहाँले जोडेर हेर्नु धेरै विश्लेषण होला, प्राविधिक विषय आफ्नो होला, धेरै विषयहरू होला। तर हामीले त्यो बनाउने क्रममा यति धेरै माटो थपिसक्यौँ, काहीँ तपाईँले हेर्नुभयो भने पानी त्यो जुन साइडमा हिजो गहिरो थियो त्यो साइडमा अग्लो भइसक्यो, अर्को ठाउँमा जान सक्ने पानी बग्ने अवस्था छैन। र जुन हिसाबले काहीँ तपाईँको ग्राउन्डको साइज कम भइसक्यो, होइन, काहीँ चाहिँ तपाईँको पोस्टको साइजमा के समस्या छ भने यस्तो यस्तो कुराहरू धेरै हामीलाई चाहिँ साथीहरूले भनेको हिसाबले मैले भनेको, फेरि यही प्राविधिक रिपोर्ट त होइन, मैले यहाँलाई जानकारी गराएँ। तर हामीले पनि के गरेका छौँ भने तिन चारवटा ठाउँलाई चाहिँ जस्तो काहीँ जग्गा पायो भने एन्फाले आफैले पनि ग्राउन्ड बनाउने हिसाबमा छौँ र नेपाल सरकारले पनि ल ठिक छ हामी जग्गा दिन्छौँ, 50% लगानी हामी गर्छौँ, तिम्रो 50% गर भन्दा त अझै हामी यो हिसाबले लगभग 2 देखि 3 वर्ष बिचमा चाहिँ एउटा हामीले प्र्याक्टिस ग्राउन्डसहित भएको र एउटा चाहिँ स्टेडियमसहित भएको रङ्गशाला बनायौँ भने, होइन। तर यहाँ त के छ भने अब प्र्याक्टिस पनि यो हुन्छ, म्याच पनि त्यो हुन्छ। संसारमा यहाँहरूले हेर्नुभयो भने ती प्र्याक्टिस हुने ती म्याच हुने खालको रङ्गशालाहरू अहिलेको जुन अहिलेको नयाँ कन्सेप्टमा त पाइँदैन। तर हाम्रो सम्पूर्ण कुराहरू ती भएको फेरि मल्टिपर्पज भएको हिसाबले पनि होला हामीले जुन रूपमा सोचेको थियौँ त्यो पाउन सकेनौँ। तर यसलाई चाहिँ अवसरको रूपमा हामीले यहाँसम्म चाँडै नै हामी घोषणा पनि गर्छौँ होला। जग्गाहरूमा अरू केही ठाउँमा हामीले हेरिरहेको छौँ, अवश्य पनि त्यो हामी सफल भयौँ भने दुईवटासम्म रङ्गशाला बनाउने अथवा नहुँदा पनि पहिलोचोटि चाहिँ एउटा राम्रो रङ्गशालाको लागि हामी आफ्नो हिसाबले तयारी गरिरहेछौँ।
प्रवक्ताज्यूलाई मेरो दुईटा प्रश्न है, तपाईँले दुईटासम्म।
राम्रो प्रश्न पनि गर्नुभयो। जस्तो अब हेर्नुहोस्, अब हाम्रो मात्रै दायित्व हामीले मात्रै चाहेर हामीले मात्रै सम्पूर्ण कुरो गर्छौँ भन्ने अवस्थामा छैन, होइन। र अर्को कुरो हिजो हामीसँग जे जे छ त्यही अब नेपालको सबभन्दा राम्रो ग्राउन्डको हिसाबले नै हामीले त्यसैलाई सुधार गर्ने जे जे गर्न सकिन्छ त्यो हिसाबले अगाडि बढेकै हो। तर अहिले अब हेर्दाखेरि अहिले जुन एउटा नयाँ प्र्याक्टिस छ संसारको अरू अन्य टुर्नामेन्टहरू अन्य ग्राउन्डहरूलाई हेर्दाखेरि कमसेकम अब यहाँलाई अहिले अलिकति लामो पनि हुन जान्छ कि होइन। अब जस्तो स्पोर्ट्समा हाम्रो बजेट कति छ, भुटानको बजेट कति छ, भुटानमा ग्राउन्ड कति छ, हामीसँग ग्राउन्ड कति छ भन्ने कुराहरूमा हेर्नुभयो भने त्यसको आफ्नै कुनै दिन हामी छलफल गरौँला, बहस गरौँला। हाम्रो स्पोर्ट्स बजेटमा कति पर्सेन्ट छ, एन्फाले चाहिँ वार्षिक कति पैसा पाउँछ नेपाल सरकारबाट हेर्नुभयो भने लगभग वार्षिक हामीले 25 लाख रुपियाँ मात्रै अनुदानमा पाएर काम गरिरहेको अवस्थाहरू हो होइन। जति हामीले बजेट छ कि फिफा एएफसीको सहयोगबाट हामीले प्राप्त गर्ने विषयहरू हो होइन। अब यसरी नै हामी विश्लेषण गर्दै गयौँ भने के देखिन्छ भन्दाखेरि जुन फिफा एएफसीको हामीसँग पाउने जुन पैसाहरू छ त्यो त हामीले उहाँहरूको जुन प्रोग्रामहरू छ त्यो प्रोग्रामभन्दा बाहिर गएर त हामीले कुनै पनि कार्यक्रमहरू गर्न पाउँदैनौँ होइन। अब हिजोको नेतृत्वले के गर्नुभयो के गर्नु भएन भन्ने हिजोको प्रश्नहरूको अब एन्सर त म गर्न सक्दिनँ। तर अहिलेको नेतृत्व, अहिलेको जुन समिति छ त्यसले चाहिँ एउटा ग्राउन्डको खोजीमा लागेको छ। जहाँसम्म लाग्छ यहाँलाई हामी छिटो नै यो ठाउँमा हामी ग्राउन्ड बनाउँछौँ भन्ने चाहिँ घोषणा गर्छौँ। अब मैले यहाँ दुईवटामा प्रयासमा छु, भएन भने पनि एउटा चाहिँ हुन्छ भन्नेमा म एउटा चाहिँ 100% त नभनौँ, त्यसको खोजीमा छु। जहाँ भए पनि यो वर्षभित्रमा अथवा हामी चाहिँ त्यसलाई चाहिँ यहाँहरूलाई चाहिँ यसरी राखेर घोषणा गर्दा चाहिँ अझै यसले राम्रो हुन्छ र त्यो प्रयासमा चाहिँ हामी छौँ। अर्को के चाहिँ भुटानको टिम जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ घाँस काटिरहेको भन्ने कुराहरू पनि आएको थियो। त्यसको खास रिजन चाहिँ के हो भन्दाखेरि हामीले त्यति बेलाको चाहिँ सम्पूर्ण तयारी चाहिँ हामीले यो के अरे पर हाम्रो च्यासलको ग्राउन्डलाई तयारी गरेको थियौँ। सम्पूर्ण तयारी अवस्थामा भइसकेको ग्राउन्डमा चाहिँ अब त्यो ग्राउन्ड चाहिँ एकचोटि डुबानमा आइसकेपछि अब विकल्प भएन। त्यस पछाडि हामीले आर्मीको ग्राउन्डलाई रिक्वेस्ट गरेर गर्दाखेरि त्यो हतारमा काम गर्ने प्रक्रियामा चाहिँ थोरै त्यो अवस्थाहरू पनि देखियो र त्यो ग्राउन्ड चाहिँ अहिले हामीले तयारी गरिसकेको छौँ।